नमो नमो दुर्गे सुखकरणी, नमो नमो अम्बे दुःखहरणी। शुभ प्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान, हानि नोक्सानी, व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 0144 87 641। योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुनेछ। यस्तै 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। हाम्रा यी ग्रह, चाड पर्व, नक्षत्र र समय पद्धति र मानिसलाई सफल असफल बनाउने कारण विधि कर्णभेदहरू नै हुन्छन् भनेका छौँ। यस्तै हाम्रा समय पद्धतिहरू पनि विभिन्न चाडपर्वहरू पनि नजिक आइरहेका छन्। यस्तै हामीले उच्चारण गर्दाखेरिमा अगाडि भन्नुपर्ने शब्द पछाडि र पछाडि भन्नुपर्ने शब्द पनि अगाडि भनिन्छ। यी भगवानका नाम लिँदा जब लक्ष्मी भनिन्छ त्यसपछि नारायण पनि भन्ने गरिन्छ, नारायणपछि लक्ष्मी पनि भन्ने गरिन्छ। यस्तै सीतापछि राम पनि भनिन्छ, रामपछि सीता पनि भन्ने गरिन्छ। त्यसरी उमा महेश्वर पनि भन्ने गरिन्छ र महेश्वर उमा पनि भन्ने गरिन्छ। त्यस्तै र कृष्ण राधा र राधा कृष्ण पनि भन्ने गरिन्छ। त्यसो भएर पार्वती शिव, शिव पार्वती पनि भन्ने गरिन्छ। त्यसो भएको हुनाले के हुन्छ भन्दाखेरिमा जानेर अथवा अन्जानमा पनि भगवानका नाम लिँदा सफल बन्छ भनिएको छ। त्यसरी आफूभन्दा शत्रु बलियो भयो भनेपछि मित्र लगाउनु अरे, मिल्नु भनेपछि निल्नु भन्ने उखान छ। त्यसो भएर 100 बुद्धिका ताना र बुना, 10 बुद्धिका पर्चन उत्ताना, एक बुद्धि खुर्रा आना खुर्रा जाना भनिएको छ। त्यसो भएर कुनै पनि काम गर्दाखेरि, कुनै पनि अध्ययन गर्दाखेरि, कुनै पनि चिन्तन मनन र सङ्घर्ष गर्दै गयो भने, एउटै काममा निरन्तरता दियो भने सफल हुन्छ भनेर भन्ने गरिन्छ। त्यसो भएर कार्यसिद्धि एक मन चित्तले गर्यो भने सबै काम सफल हुन्छ। त्यसो भएर हामीले के गर्नु रहेछ, केही काम गरिएको छ भने त्यसलाई निरन्तरता दियो भने सफल हुन्छ। तर के गरिन्छ त, भएन हुँदैन कि भनेर भन्यो भने सफल हुँदैन। त्यसो भएर भगवान भन्नुहुन्छ कर्म र धर्म र आफ्नो समय पद्धति अनुसार चल्न सिक्नुपर्छ। त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ र शिव गणेश, ब्रह्मा विष्णु महेश्वर शिव गणेश भनिएको छ, जसलाई भनिन्छ पञ्चदेवता भनिन्छ। पञ्चदेवता भनेको संसारमा भयरूपी दुःख कष्टलाई निवारण गर्ने सङ्कटा, विजया, कामना, दुःख बाहिरिणी, सर्वाङ्गिनी, कायातिनी, भीमनयन, सर्वरोगा, महादेवी भन्ने यी 9वटा देवीहरू पनि छन् भन्ने गरिन्छ, जसलाई हामी नौ दुर्गामा दशैंमा पूजा पनि गर्छौँ। त्यसो भएर यिनी ग्रहहरूका स्वामी पत्नी पनि छन्। जस्तो श्रीमती श्रीमान हुन्छ भने ग्रहका स्वामी पत्नीहरू पनि हुने गर्दछन्। सूर्यको पिङ्गला, चन्द्रमाको मङ्गला, मङ्गलको भ्रामरी, बुधको भद्रिका, बृहस्पतिको धान्य, शुक्रको सिद्धा, शनिको उल्का र राहु केतुको सङ्कटा। राहु केतुले शनिले शनिबार नै हेर्ने गर्छन् भनेर हामी भन्ने गर्छौँ तपाईँहरूलाई। त्यसो भएर यी ग्रहका स्वामी पत्नी पनि हुन्छन्। त्यो भएको कारणले के छन् भन्दा यिनी ग्रह नक्षत्र कर्णभेदहरूका स्वामी पत्नी ग्रहले पनि मानिसलाई निकै ठुलो समस्या ल्याउँछ। शनिका छुट मङ्गलका भेट भन्छ। मङ्गलबारको दिन भेटघाट नहुनु, शनिबारको दिन नछुट्टिनु भनिन्छ। शनिबार जो विदेश जावै घर फर्की नआवै भनेर भन्छ शनिबारको दिन। त्यसो भएर सूर्य भनेको संसारको जीव प्राणी र वनस्पति सबैमा सूर्यको शक्ति हुन्छ र सूर्य भनेको आत्मा हो। सबै जीव प्राणी वनस्पति सबैमा आत्मा हुन्छ भनिएको छ। त्यसो भएर सूर्य भनेको आत्मा। चन्द्रमा भनेको मन, सबै प्राणी जीव आत्मामा सबैको मन हुन्छ भनिएको छ। चन्द्रमाको then हुन्छ। यस्तै मङ्गल ग्रह भनेको आँखा, रगत, नशा, शक्ति, भोजन र कसैको रगत सेतो हुन्छ भने कसैको रगत रातो हुन्छ। कसैको रगत सेतो कस्तो जीवको हुन्छ? साङ्लाको रगत सेतो हुन्छ, जसलाई हामी कर्कोच पनि भन्छौँ, त्यसको रगत सेतो हुन्छ। पृथ्वीमा यस्ता यस्ता चिज वस्तुहरू पनि छन्, शिरमा गर्भधारण गर्ने चिज वस्तुहरू पनि छन्। शिरमा गर्भधारण केले गर्छ? उडुसले गर्छ। र बुध भनेको पेट, पेट भनेको हृदय, आत्मा, बाणी, बोली र प्रकट बोल्न सक्ने नबोल्न सक्ने। बोल्न सक्ने व्यक्तिकाहरू पनि मन, इच्छा, आकाङ्क्षा, आत्मा हुन्छ, बोल्न नसक्ने मानिसको पनि आत्मा हुन्छ भनिएको छ। त्यसो भएर बृहस्पति भनेको विद्या, बुद्धि, धन, ज्ञान, समय, अवस्था र ब्रह्माण्ड। त्यसो भएर हाम्रो सूर्य भनेको हाम्रो आत्मा गएर सूर्यमा मिल्छ, चन्द्रमा मन गएर चन्द्रमामा मिल्छ, मङ्गल भनेको रगत, नशा मङ्गल ग्रहमा गएर मिल्छ, शक्ति प्रदायक भनिन्छ मङ्गल ग्रहलाई। त्यसो भएर बुध ग्रह भनेको पेट, हृदय, पेटमा गएर बुध ग्रहमा मिल्छ। यस्तै ज्ञानका कुरा, धर्मका कुरा, शिक्षाका कुरा गएर बृहस्पति ग्रहमा मिल्छ। त्यसो भएर शुक्र ग्रह भनेको सन्तान, माया, प्रेम, स्नेह र जसलाई मेल फिमेल पनि भन्छन्, फर्टिलाइजेसन पनि भन्छ, जस्तो चिज वस्तु प्राणीमा गर्भधारण पनि हुन्छ भनिएको छ। त्यसलाई वनस्पति, प्राणी, जीव सबैमा यो चिज हुन्छ भनिन्छ। त्यो भनेको शुक्र ग्रह। शनि, राहु, केतु भनेको दौडधुप, वायु, अक्सिजन, वातावरण, स्थिति, ब्रह्माण्ड हेर्ने भएर त्यसो भएर हामीले भन्छौँ यी ग्रह भनेका ब्रह्माण्डलाई हेर्ने भए आफैलाई नै हेर। यो ब्रह्माण्ड भनेकै तपाईँको शरीर हो है भनिएको छ। ब्रह्माण्डलाई हेर्ने भए आफैलाई नै हेर, बाहिर केही छैन हरि, सबै आफै गर भन्छ। सबै आफैले गर्नुपर्छ, यो पृथ्वीमा अरूले गरिदिने केही पनि छैन। त्यसो भएर हाम्रो देश, राष्ट्र, धर्म, समाज, परिवेश र विभिन्न संस्कारहरू छन्। हामी विभिन्न संस्कारहरूमा जन्मेका छौँ। आफ्नो संस्कार, रीतिरिवाज, चालचलन, परिवेश हुन्छ, त्यही अनुसार हामी अगाडि बढ्न सिक्नुपर्छ भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
म धनकुटादेखि।
धनकुटादेखि। अस्ति पनि फोन गर्नुभएको थियो, हिजो पनि। भन्नुहोस् कसको बारेमा आज?
हजुर, मेरो नातिको बारेमा।
नातिको जन्मसाल महिना कति भन्नुहोस्?
2072 साल फागुन 15 गते
फागुन 11 महिना 15 गते, समय भन्नुहोस्।
बिहान 9:15 शनिबार,
बिहानको 9:15 शनिबार, बार चाहिँदैन भन्नुहोस्। जन्म जिल्ला कुन ठाउँ होला?
सुनसरी जन्म जिल्ला।
सुनसरी।
हजुर।
तपाईँले 2072 साल 11 महिना 15 गते शनिबार चित्रा नक्षत्र तुला राशि आउँछ। रबाट तबाट केबाट के राशि हेर्नुहुन्छ?
हजुर, तुला राशि नै हो, राम हो, रबाटै हेर्छु।
मेष लग्नबाट सुरु भन्छ, विदेशै जान्छ भन्छ, छाती खराबी हुन्छ भन्छ, धन सम्पत्ति अर्काले खाइदिन्छ, पितालाई टाढा राख्छ, नागयोग परेको छ। पिता कहाँ हुनुहुन्छ? विदेश हुनुहुन्छ कि टाढा?
टाढा त हुनुहुन्न, अहिले त सँगसँगै हुनुहुन्छ। अलिकति वरपर हो, जे सँगसँगै नै भन्नुपर्छ। अहिले चाहिँ
व्यापार गर्नुभएको छ कि जागिर खानुभएको त?
जागिर खाँदै हुन्छ,
थाई जागिर हो कि नै?
थाहै नै हो।
ल, थाई जागिरमा छोरो जन्मिसकेपछि पिताको थाई जागिरमा समस्या आउँछ, पितालाई हड्डी नसाको समस्या ल्याउँछ, ढाडको भन्छ के अरे, भएको छ कि भएको छैन त्यो अब विचार गर्नु होला। सूर्यग्रहण रहेछ।
अहिले चाहिँ भएको छैन, अब के हुन्छ।
ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनबाट छुट्टिन्छ। हस्त धन्यवाद। उहाँले भन्नुभएको छ 2072 साल 11 महिना 15 गते शनिबार परेको छ। चित्रा नक्षत्र तेर्सो चरण राबाट नाम उठेको छ। चित्रा नक्षत्र तेर्सो चरण राबाट नाम उठेको छ। राशिमा तुला राशि छ, तुला राशि हेर्नुहोला। चर लग्नबाट सुरु भएको छ। चर लग्नबाट सुरु भएको मान्छे विदेशै जान्छ भनिएको छ। लग्न स्थान दोस्रो स्थान सरी लग्न स्थान दोस्रो स्थान तेर्सो स्थान चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतु। पञ्चम स्थानमा राहु, 11औं स्थानको केतुले पूर्ण काला सर्पयोग पर्छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ, रणहर शाह, पृथ्वीनारायण शाह, विश्वको धनाढ्य बिल गेट्स, 6 चोटि प्रधानमन्त्री हुने गिरिजाप्रसाद कोइराला, भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरू, सद्दाम हुसेन, विश्वको पहिला महिला राष्ट्रपति भण्डारा नायकी तुङ्गा जति शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ आफ्नो जीवन बर्बादीतिर जान्छ भनिएको छ। पूर्ण काल सर्पयोग परेको छ, काल सर्पयोगको शान्ति गर्छु। पञ्चम स्थानमा राहु र बृहस्पति, राहु र बृहस्पति गुरुचण्डाल दोष, गुरुचण्डाल दोषले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, विद्या बुद्धिमा हानि नोक्सानी पुर्याउँछ। 8 या 12 भन्दा माथि पढ्न दिँदैन, 8 क्लास 9 10 11 12 भन्दा माथि पढ्दैन, फकाइ फकाइ पढौ भने अगाडि डाक्टर लेख्छ भनिएको छ। पञ्चम स्थान राहु, 11औं स्थानको केतुले यस्ता मान्छे डाक्टर हुन्छन्, पाइलट इन्जिनियर पनि हुन्छन् भनिएको छ।
राहु र बृहस्पति गुरु चण्डाल दोषले यस्ताको धन सम्पत्ति अरबौँ खरबौँ अर्काले खाइदिन्छ। पञ्चम स्थानमा राहु, 11औँ स्थानमा केतुले यस्तै केटीसँग विवाह भयो भने सन्तानै नभएर हाहाकार पनि मचाउँछ भनिएको छ। नौवटा ग्रहको शान्ति गरेर अगाडि बढ्नुहोस्। राहु र बृहस्पति गुरु चण्डाल दोषले ढाड दुख्ने, ढाड नसाको समस्या ल्याउँछ भनिएको छ। घर जग्गा जमिन किनो, काहीँ धन सम्पत्ति सापट्टि ल्याऊ अर्काले खाइदिन्छ, आउँदैन, पिताको हातबाट दिएको घर जग्गा जमिन पनि भविष्यमा बाटोमा परिदिन्छ, सरकारले बाटो हानिदिन्छ भनेको छ। विचार गर्नुहोला। छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा चन्द्रमा छ। सप्तम स्थानको चन्द्रमाले शक्तिशाली बनाउँछ। सूर्यको दृष्टि चन्द्रमालाई परिसकेको छ। छाती खराबी, सानोमा जन्डिस निमोनिया हुन्छ, भविष्यमा स्वास्थ्यमा पनि समस्या आउँछ भनेको छ। लग्नको मालिक अष्टम स्थान बसेपछि स्वास्थ्यमा समस्या आउँछ भविष्यमा भनेको छ। अष्टम स्थानमा मङ्गल छ, त्यसैमा शनि र मङ्गल महाअग्नियोग परेछ। महाअग्नियोगले यस्ता मान्छे प्लेन बाइक गाडी दुर्घटना हुन्छ भनेको छ। अष्टम स्थानमा मङ्गल तपाईँको बाबु माङ्गलिक छ, त्यसैमा शनि बसेको छ। मङ्गल मेष वृश्चिक राशिमा बसेको छ, माङ्गलिक दोष लाग्दैन। शनि र मङ्गल महाअग्नियोगको शान्ति गर्नुहोस्, यस्ता मान्छे कडा स्वभावका हुन्छन् भनिएको छ। शनि र मङ्गल महाअग्नियोगको शान्ति। भाग्य स्थानमा कुनै ग्रह छैन। दशौँ स्थानमा बुध छ। दशौँ स्थानको बुधले ब्याङ्क म्यानेजर बनाउँछ, एकाउन्टेन्ट सिडिओ बनाउँछ भनिएको छ। दशौँ स्थानको बुधले पत्रकारिता पनि लैजान्छ भनिएको छ। बुध र शुक्र सिनेमाको मालिक बनाउँछ। दुई तिन ठाउँ घर जग्गा जमिन हुन्छन्, यस्ता मान्छेका दुई तिनवटा घर हुन्छन् भनिएको छ। 11औँ स्थानमा सूर्य छ। 11औँ स्थानको सूर्यले सरकारी जागिर दिन्छ, इन्जिनियर नै बन्छ भनिएको छ। केतु र सूर्य, सूर्य इलेक्ट्रोनिक इन्जिनियर बन्छ। केतु र सूर्य सूर्यग्रहण हुन्छ, आँखाको समस्या आउँछ भनिएको छ। सूर्यग्रहण नहेर्न भन्नुहोला, नागयोग परेको छ, न शान्ति गर्नुहोस्। जन्म दिने मातापितालाई छिटै स्वास्थ्यमा समस्या पनि ल्याउँछ भनिएको छ। यो सूर्यग्रहण छ भएको कारणले नागयोग परेको हुनाले नौवटै ग्रहको शान्ति स्वस्ति गरेर अगाडि बढ्नुहोस्। तपाईँले भन्नुभयो 2072 साल अहिले कुन ग्रह चलेको छ र तपाईँको पद्धति के छ? बृहस्पति ग्रह चलेको छ, धनधान्य बहुरत्न लाभ, पिताले जागिर खानु, पिताको प्रमोसन हुनु, टाढा भएछ भने नजिक आउनु, घर बनाउनु, जग्गा किन्नु, आफूले पढ्नु, स्तर उन्नति हुनु, शुभ ग्रह चलिया छ, बृहस्पति ग्रह चलिया छ। 6 वर्षदेखि 11 वर्षमा धेरै नराम्रो ग्रह चल्छ। अष्टम स्थानको मार्केश ग्रह चल्छ 6 वर्षदेखि भने अब सुरु हुन लाग्छ। 6 वर्षदेखि 11 वर्षसम्म केही आफैले समस्या ल्याउला, जन्मदिने मातापितालाई सर्जरी अपरेसन गराउला, आफै बिरामी होला, आफैले चोटपटक लाग्ला। अष्टम स्थानको मार्केश ग्रह चले मृत्यु बराबरको दुःख कष्ट दिन्छ भनेको छ। आफै विचार गर्नु। अष्टम स्थानको मार्केश ग्रह चल्दैछ अब। त्यसो भएर हामीले तपाईँलाई यिनै ग्रह दशा नक्षत्र कर्ण भेदहरूकै बारेमा जानकारी गराइरहेका छौँ। आफ्नो जीवन कस्तो बनाउने र के गर्ने आफैले विचार गर्नुपर्छ। त्यसो भएर मैले तपाईँहरूलाई विभिन्न जाति धर्म पेसा संस्कारमा हामीहरू जन्मेका छौँ, हुर्केका छौँ र छन्। त्यसो भएर तपाईँहरूलाई चाहिँ मैले अन्य जातिहरूको हुनुहुन्छ, हामी विभिन्न जाति बहुभाषा बहुजाति भएको देश हो, यो हिन्दू राष्ट्रको देश हो। त्यसो भएर तपाईँहरूलाई मैले भन्छु वर्ग कुन वर्ग हेर्नुहुन्छ र तपाईँहरू चाहिँ शेर्पा समुदाय, गुरुङ, मगर, लिम्बू, राई हुनुहुन्छ भने तपाईँले कुन लो हेर्नुहुन्छ भन्छु मैले। वर्ग भनेको अ आ ईबाट अ आका चाहिँ 16वटा 17वटा अक्षरबाट आयो भनेपछि सर्प वर्ग हुन्छ र क ख घ घ ङ सम्म, कदेखि ङसम्म भयो भने मार्जर वर्ग हुन्छ, बिरालो वर्ग हुन्छ र चदेखि यहाँसम्म आयो भनेपछि सिंह वर्ग हुन्छ र टदेखि अणसम्म आयो भनेपछि स्वान वर्ग भनेको हाँस वर्ग हुन्छ। त्यसो भएर तपाईँहरूको आफआफ्नो धर्म रीतिरिवाज चालचलन अनुसार तपाईँहरूले कुन वर्ग हेर्नुहुन्छ भन्छु। गुरुङ, मगर, राई, लिम्बूहरूको वर्ग हुन्छ। यस्तै हामी शेर्पा समुदायमा छौँ, यो शेर्पा समुदायमा लो हुन्छ। तपाईँले कुन लो हेर्नुहुन्छ भनिरहन्छु मैले। तपाईँले त्यो भएर त्यो पनि बुझ्नु आवश्यक छ भनेको छु। तपाईँहरू कति व्यक्तिलाई त आफ्नो धर्म संस्कार रीतिरिवाज चालन चलन अनुसार आफ्ना कर्म गरिएका हुन्छन्। त्यसो भएर तपाईँ कुन वर्ग हेर्नुहुन्छ कि लो हेर्नुहुन्छ भन्छु मैले। तपाईँ राशि त हेर्नुहुन्न, त्यो भएको कारणले त्यो विचार गर्नुहोला। त्यसो भएर यी वर्ग र लो पनि छन् आफ्नो धर्म संस्कृति अनुसार। अब चाइनातिर पनि यही वर्ग र लो हेर्ने गरिन्छ चाइनामा। त्यसो भएर विवाह पद्धति भनिन्छ, राम्रो छुट समस्या के किन कारण भन्ने बुझ्नुपर्छ कि मेरो विवाह भयो, विवाह भएर डिभोर्स भइरहनु लाग्छ, किन कारण के हो त्यो विचार गर्नुहोस्। त्यसो भएर तपाईँ जुनसुकै जाति धर्म भए पनि एउटै गोत्रमा विवाह गर्नुहुन्छ र गर्नुहुन्न होला नि है। त्यसो भएको कारणले गोत्र पनि चाहिन्छ। त्यसो भएर विवाह मुहूर्त, व्रतबन्ध मुहूर्त छन्। घर गृह प्रवेश, भूमि पूजन, घर भवन, होटल, महल, दरबार, चर्च, सिनेमा, गोष्ठी, ब्यारेक, अस्पताल, मन्दिर, पार्टी, पौवा निर्माण गर्दा पनि यिनी चिजवस्तु हेर्ने गरिन्छ तपाईँहरूको। त्यसो भएर यी विधि पद्धतिहरू पनि छन् भनिरहेका छौँ हामीले। जस्तो भूमि पूजा किन गरिन्छ?
घर गृह प्रवेश गर्दाखेरि दिन किन हेराउनुपर्छ, घरको शिलान्यास गर्दा दिन किन हेराउनुपर्छ, त्यो पनि विचार गर्नुपर्छ। अब व्रतिबन्ध विवाह मुहूर्त, अब तपाईँको 25 गतेदेखि मङ्सिरको 10 गतेसम्म कुनै कर्म गर्न मिल्दैन। 26 गतेदेखि शुक्र ग्रह अस्त छ अनि महालय मृत्यु बाण लाग्दैछन् 26 गतेदेखि। त्यसो भएको कारणले कतिले चाहिँ अब असोजमा गरौँला मङ्सिरमा गरौँला भनेर ढुक्क भएर बस्नुभएको छ होला, तपाईँहरूको दिन अब जान्छ। त्यसो भएर त्यो पनि विचार गर्नुहोला। त्यसो भएर यो नागको शिर भनिन्छ घर, गृह, अस्पताल, कुनै मठ मन्दिर र होटल, रेस्टुरेन्ट, कलेज क्याम्पसहरू बनाउँदाखेरिमा भाद्रको महिना, असोजको महिना, कार्तिकको महिना नागको शिर पूर्वतिर रहन्छ र मङ्सिरको महिना, पुसको महिना, माघको महिना नागको शिर दक्षिणतिर रहन्छ र यस्तै फागुन, चैत, वैशाखको महिना नागको शिर पश्चिमतिर रहन्छ र जेठ, असार, श्रावणको महिना नागको शिर उत्तर दिशातिर रहन्छ। यसरी तपाईँले घर निर्माण गर्दै हुनुहुन्छ भनेपछि तपाईँले यो नागको शिर जता पर्छ त्यताबाट खन्नुभयो भने आफैलाई हानि नोक्सानी पुर्याउँछ। त्यो पनि विचार गर्नुपर्छ। मैले घर बनाउँदै थिएँ, मेरो बुवाले घर बनाउँदै हुनुहुन्थ्यो, मेरो बुवाको मृत्यु भयो, किन होला? तपाईँका बुवालाई नराम्रो ग्रह चलेको थियो कि? तपाईँको बुवाले यसरी घर निर्माण गर्दाखेरि घरको शिलान्यास जग खन्दाखेरि नागको शिरबाट खन्नुभएको थियो कि? तपाईँहरूलाई नराम्रा ग्रह चलेर समस्या भयो कि हो कि? त्यसो भएर तपाईँहरूको विचार सिद्धान्त नमिल्ने कारण के छ भने मेरो छोरालाई त नराम्रो ग्रह चल्याएर चाहिँ ठिक छ, यसलाई चाहिँ शान्ति स्वस्ति गर्नु, मेरो के छ, मेरो श्रीमानको के छ, त्यो विचार गर्न त तपाईँहरूलाई मन लाग्दैन। त्यसो भएर मैले तपाईँहरूलाई विचार भनिरहेको छु, मैले खाएपछि त्यसले पनि खायो कि भन्ने विचार नगर्नुहोस्। म अगाएँ भने ऊ पनि अगाउँछ भन्ने कोसिस नगर्नुहोस् न। तपाईँलाई जस्तो भोक लाग्छ होला उसलाई पनि त्यस्तै भोक लाग्छ भन्ने विचार गर्नुहोस् न। मलाई दुःख कष्ट हैरानी भइरहेछ, उसका दिन दशाले हो कि मेराले हो कि, त्यो विचार गर्नुहोस्, अध्ययन गर्नुहोस् भन्छु मैले। त्यसो भएर मृत्युपछि राजा भए पनि प्रजा भए पनि चारवटै कर्म हुन्छ। मृत्यु भइसकेपछि जनावरले चराचुरुङ्गीले खाए बिष्टामा परिणत हुन्छ र केहीले नखाएपछि त्यत्तिकै भयो भने किरा कृमिलामा परिणत हुन्छ। माटोमा गाडिदिएपछि यो शरीर मट्टी बन्छ र आगोमा डढाइदिए खरानी बन्छ। राजाको पनि त्यही हो, प्रजाको पनि त्यही हो। त्यो भएको कारणले आफ्नो समय पद्धति बुझ्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर हामीले यिनी विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदकै बारेमा जानकारी लिनुपर्छ भन्छौँ। त्यसो भएर हाम्रो समाज आज कुन पद्धतिमा छ तपाईँहरूलाई थाहा नै छ। त्यसो भएर हाम्रो समाजमा कलियुगो जसले असती काम गर्छ त्यसको नाम सत्यमान राखिन्छ। भगवानले सत्ययुगमा भन्नुभएको थियो कलियुगमा जसले असती काम गर्छ त्यसको नाम सत्यमान हुनेछ, जो एक्लो छ त्यसको नाम दलबहादुर रहनेछ र जो फटा छ त्यसको नाम जमान सिंह हुनेछ र ठग गर्नेको नाम इमान सिंह हुनेछ र पापीको नाम पुण्यप्रसाद हुनेछ भनेर भगवान विष्णुले भनेका थिए। आज त्यही भइरहेको छ। त्यसरी यो संसारमा सबैभन्दा ठुलो के छ र प्रमुख के हुन्छ भन्दाखेरिमा ब्रह्माजीले भन्नुहुन्छ धन छ कि ठुलो, विद्या छ कि बुद्धि छ कि सम्पत्ति छ कि आत्मा छ कि परमात्मा छ कि भोजन छ कि निन्द्रा छ। त्यसो भएर भगवान विष्णु ब्रह्मा महेश्वरसँग नारदजीले सोध्नुभयो यो संसारमा सबैभन्दा ठुलो चिज के छ प्रभु भगवान भन्नुहोस्। कसैले धनलाई देख्छ, कसैले आत्मालाई देख्छ, कसैले इज्जत मान प्रतिष्ठालाई देख्छ। भनेपछि यो संसारमा सबैभन्दा ठुलो के छ भन्दाखेरिमा कसैले आत्मा, कसैले विद्या, कसैले बुद्धि, कसैले भोजन, कसैले निन्द्रा भनेपछि भोजन र निन्द्रा घाँस बाँस कपास नै ठुलो छ है। धन सम्पत्ति इज्जत मान प्रतिष्ठा त आफूले कमाउन सिक्नुपर्छ, घाँस बाँस कपास भोजन आत्मा र निन्द्रा नै ठुलो छ। सबैलाई विद्या बुद्धि नआउन पनि सक्छ, सबैलाई धन दिन पनि सक्छ, नदिन पनि सक्छ। आत्मा सबैको हुन्छ र निन्द्रा सबैको लाग्छ र भोजन सबैलाई चाहिन्छ। भोजन भनेको किरा कृमिला प्राणी जीव वनस्पतिलाई पनि चाहिन्छ, मानवलाई पनि चाहिन्छ, बोट बिरुवालाई पनि भोजन चाहिन्छ। भनेपछि सबैभन्दा ठुलो चिज भनेको आत्मा, भोजन र निन्द्रा।
यी तीनवटा चिज ठुलो छ। धन सम्पत्ति इज्जत मान प्रतिष्ठा भनेको त आफैले कमाउनु पर्छ भनेर भगवान विष्णु भन्नुहुन्छ। त्यसो भएर भोजन, निन्द्रा र आत्मा सबै चिज वस्तुमा यी तीनवटा चिज हुन्छ, सबैभन्दा ठुला यिनै हुन् भनेर भगवान विष्णु भन्नुहुन्छ। त्यसो भएर के रहेछ त, आत्मा परात्मालाई पनि चिन्ने कोसिस गर्नुपर्छ। अब तपाईँहरूको विवाह गरेर छोराले विवाह गरेर ल्याउँछ, छोरीका नराम्रा बुहारीका नराम्रा गरेर रहेछ भने बाबुआमाले गाली गर्छ। मेरो के छ भन्ने आफूले विचार गर्दैन मानवले। त्यसो भएर आफ्नो अनुहार ऐनामा हेर्नुहोस् अनि त्यसपछि मात्र अरूलाई भन्ने कोसिस गर्नुहोस् भन्छु। आफ्नो अनुहार ऐनामा नहेर्ने, अर्कालाई मात्रै दोष थुपार्नु हुँदैन। यो विधि पद्धतिमा के हुन्छ भन्दाखेरिमा आफ्नो पद्धति समय आफ्नो कस्तो छ, त्यसो भएर कर्मलाई दुःख दिने होइन, आफ्नो समय पद्धतिलाई दुःख दिनुपर्छ। कर्ममा त तपाईँले जे लेखेर लाउनु भयो त्यो सुनिश्चित हुन्छ। त्यसो भएको कारणले के छ भन्दा तपाईँले जे लेखेर आउनुभयो त्यो भोग भोग्नै पर्छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, सजिलैसँग प्राप्त गरेको सफलता लामो समयसम्म टिक्दैन, लामो समयसम्म टिक्ने सफलता सजिलै प्राप्त गर्न सकिन्न। त्यसो भएर हामीले हाम्रो जीवन कस्तो हुन्छ र के हुन्छ, कुन ग्रह चल्या छ, मैले के गर्न उपयुक्त छ छैन, त्यो आफूले विचार गरेर अगाडि बढ्नु। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएर दिन दशा ग्रह नक्षत्र भनेको बाजा बजाएर कहिल्यै पनि आउँदैन। दिन दशा ग्रह नक्षत्र भनेको तपाईँहरूको समय पद्धति आफैले चलाउने हो। त्यसो भएर कतिले सोच्नुहुन्छ मेरो शनि ग्रह थियो अरे, राहु ग्रह थियो अरे, शनि ग्रह राहु ग्रह सिद्धियो अरे भन्नुहुन्छ। त्यसो भएर त्यो होइन। जसरी हामी पृथ्वीमा 7 दिनभन्दा 8 दिन बाँच्नेवाला जीव वस्तु प्राणी चिज केही पनि छैन, त्यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा पनि 9वटा ग्रह हुन्छन्। 9वटा ग्रह सूर्यपछि चन्द्रमा, मङ्गल, शनि, राहु, केतु, बुध, बृहस्पति, शुक्र, यिनीहरू एउटा चक्र हो, चलिरहन्छ। त्यसो भएर आफूले भनेका कुरा, ज्ञानका कुरा, धर्मका कुरा, विवेकका कुरा, कर्मका कुरा बुझ्नुपर्छ। त्यसो भएर मैले जुनसुकै जीव प्राणी आत्मा भए तापनि ज्ञान वृद्धि विवेक कर्म जन्म मृत्यु हुन्छ भन्दा भन्दै थाहा पाउँदा पाउँदै धर्म कर्म गरिन, गङ्गा स्नान गरिन, परोपकारी कर्म गरिन, गरिब दुखी असहाय र वृद्ध र ब्राह्मण पशु चौपाए काटमार मार्त गरेँ, नियम कानुनलाई मानिन, जन्म कर्म दान पुण्य चिन्न सकिन भने मानिसको गति नरक नै हुन्छ भनिएको छ। त्यसो भएर आँखाले नदेखेका घटनाहरू देख्न पाउनुहुन्छ भनिरहेको छु मैले। यो कलियुग बाढी पहिरो भूकम्प महामारी युद्ध देश राष्ट्र द्वन्द्व काटमार, एक देशले अर्को देशलाई आक्रमण गर्नुपर्ने, महामारी आउनुपर्ने, पत्याउँदै नपत्याउने, आँखाले देख्दै नदेखेका ठाउँमा बाढी पहिरो जन धनको हानि नोक्सानी पुर्याउनु पर्ने, यस्ता विकृति विसङ्गतिका घटनाहरू पनि हुन्छन् भनिएको छ। त्यसो भएर जाति धर्म पेसा सानो ठुलो भगवान विष्णुले सत्ययुगमा भन्नुभएको छ, कलियुग उत्पन्न भइसकेपछि 4 जात 36 वर्ण हुन्, कुनै जाति धर्म पेसा छुट्याउन मिल्ने छैन, सबैको काटे रगत रातै आउनेछ, सानो ठुलो यो त्यो भन्न मिल्दैन, कलियुगमा सबै समान हुनेछन् भनिएको छ। त्यो भइरहेछ। त्यसो भएर जसरी तपाईँहरूलाई मैले उदाहरण दिन्छु, जसरी मौरीले मह बनाउँछ चाकामा, त्यसरी यो फुल त्यो फुलको, यो तोरीको फुल यो चाहिँ धाइराको फुल भन्ने थाहा हुँदैन। त्यसरी के हुन्छ त भन्दाखेरि परमात्मा भइसकेपछि यो त्यो भनेर विभेद गर्नु कारण छैन भनिएको छ। त्यो पछि सुनिश्चित हुन्छ। त्यसो भएर भगवानले भन्नुहुन्छ, नारदजीले सोध्नुभयो पृथ्वी प्रलय कहिले हुन्छ भगवान भनेर ब्रह्मा विष्णु महेश्वरलाई भने, पृथ्वी प्रलय हुने 100%मा 1% पनि छैन, 100%मा 100% हुने छैन। यदि पृथ्वी प्रलय हुनुपर्ने कारण भनेको प्रारम्भमा गएर पृथ्वी प्रलय हुनेछ। जब पृथ्वी ब्रह्माण्ड वन जङ्गल डाँडा काँडा मानव बस्ती घना बस्ती मानिसले मानिस अटाउन सकेन, मानवले नै मानवलाई खान लाग्यो भने मात्रै पृथ्वी प्रलय हुनेछ, न त पृथ्वी प्रलय हुँदैन भनेर भगवान विष्णु भन्नुहुन्छ। त्यसो भएको कारणले वास्तविकता त्यो पनि हो। त्यसो भएर जसरी पानी पृथ्वीमा पर्छ, समुद्रमा जान्छ, बाफ बनेर माथि आकाशमा जान्छ, फेरि पृथ्वीमै वर्षा हुन्छ, त्यसरी यो मानव जीवन चक्र चल्छ, पृथ्वी प्रलय हुने कुरा नगर भनेर भगवान विष्णु भन्नुहुन्छ। भए पनि अन्तिम अवस्थामा परात्मामा गएर मात्र हुनेछ, त्यहाँभन्दा अगाडि हुँदैन भन्नुहुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो,
हेलो
नमस्कार हजुर।
हजुर, नमस्कार हजुर।
हजुर भन्नुहोस्, कहाँदेखि होला प्रभु?
म स्याङ्जाबाट हजुर।
स्याङ्जाबाट भन्नुहोस्, कसको बारेमा?
मैले छोराको बारेमा।
छोराको जन्मसाल महिना कति बताउनुहोस्।
2067 साल भदौ 21 गते
हजुर हजुर,
बेलुका 9:16।
9:16। जन्म जिल्ला?
जन्म जिल्ला कास्की।
जन्म जिल्ला कास्की। ल ठिक छ, हेरौँ के अरे तपाईँको बाबुको नाम, राशि, नक्षत्र, ग्रह, दशा, योग, नक्षत्र, कर्ण भेदहरू के छन्? अनि तपाईँको बाबुको सोमबारको जन्म, अश्लेषा नक्षत्र, कर्कट राशि
हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर उहाँलाई स्वागत। हेलो
हेलो
आउँछ, के राशि हेर्नुहुन्छ?
हेलो हेलो, नमस्कार हजुर।
तपाईँले त्यहाँ टेलिभिजन लाउनु भएको छ, तपाईँको फोन मैले काटिदिन्छु, कुरो बुझ्नुभयो?
हजुर।
टेलिभिजन किन लगाइरहनु भएको छ?
छैन सर, यो बाई उता कोठामा भएको भएर सुनिएको, मैले हजुरको सुनिरहेको छु।
अनि तपाईँको छोराको सोमबारको जन्म कर्कट राशि आउँछ, के राशि हेर्नुहुन्छ?
कर्कट राशि नै।
अनि तपाईँको छोराको विदेशकै यात्रा हुन्छ भन्छ, विदेश पठाउनुहोस्, पढाउने हो भने साइन्स र कमर्स पढाउने, इन्जिनियर पनि बन्छ भनिएको छ। त्यो अब आफूले विचार गर्नुहोस्। भाग्यमा निकै ठुलो अवरोध गर्छ, भाग्य स्थानमा राहु केतु गएर बसिया छ, हात खुट्टा शिरमा चोटपटक लाग्छ भन्छ, आफै विचार गर्नु होला। यो टेलिभिजन हेर्दै गर्नुहोस्, अलि टेलिफोनबाट छुट्छु। हस्त धन्यवाद।
हजुर, कर्कट राशि नै हेरेको छु।
उहाँले भन्नुहुन्छ 2067 साल 5 महिना 21 गते सोमबार परेको छ, अश्लेषा नक्षत्र चौथो चरण डेबाट नाम उठेको छ, अश्लेषा नक्षत्र चौथो चरण डेबाट नाम उठेको छ, राशिमा कर्कट राशिहरू, अश्लेषा नक्षत्रले हातखुट्टा शिरमा चोटपटक लाउँछ, हातखुट्टा पनि फ्र्याक्चर पनि हुन्छ, भाँचिन्छ पनि भनेको छ, आफै विचार गर्नु होला। यो अश्लेषा नक्षत्रको शान्ति हो। मेष लग्नबाट सुरु भएको छ, लग्नको मालिक छैटौँ स्थानमा छ, लग्नको मालिक छैटौँ स्थानमा बसेपछि स्वास्थ्यमा समस्या आउँछ भनिएको छ, त्यो आफैले विचार गर्नु। लग्न स्थान दोस्रो स्थानमा कुनै गर्छन्, तेस्रो स्थान केतु, भाग्य स्थानमा राहु, भाग्यमा निकै ठुलो अवरोध गर्छ। तेस्रो स्थानको केतुले जन्मस्थानबाट धेरै टाढा गएर बस्छ, तेस्रो स्थान केतु भाग्यस्थानको राहुले हातखुट्टा शिरमा चोटपटक लाग्छ भनिएको छ। चौथो स्थानमा चन्द्रमा छ, चौथो स्थानको चन्द्रमाले सुख समृद्ध बनाउँछ। चौथो स्थानको चन्द्रमाले भेटनेरी, जेटिए सम्बन्धी, कृषि, बिएससी एग्रिकल्चर सम्बन्धी पढो भने सरकारी जागिर दिन्छ। पञ्चम स्थानमा सूर्य र बुध बुधातिथि योग छ, सरकारी जागिर दिन्छ। पञ्चम स्थानको सूर्य र बुध सिंह राशिमा बसेको सूर्य र बुधले बुधातिथि योग सरकारी जागिर दिन्छ। यस्ता मान्छे डाक्टर इन्जिनियर पनि बन्छन् भनिएको छ। छैटौँ स्थानमा शनि मङ्गल छ, छैटौँ स्थानको शनि र मङ्गलले महाअग्नियोग हुन्छ, यस्ता मान्छे दुर्घटना परिरहन्छन् भनिएको छ। लग्नको मालिक छैटौँ स्थानमा बसी रक्त सञ्चारको समस्या आउँछ, बिरामी हुन्छ भनेको छ। सप्तम स्थानमा शुक्र छ, सप्तम स्थानको शुक्र सोगिरी छ, यस्ता मान्छेले जागिरे श्रीमती पनि बिहा गर्छन्, सुन्दर प्रिय भनिएको छ। अष्टममा छैन, भाग्य स्थानमा राहु, तेर्सो स्थानमा केतु, आंशिक काला सर्प एक छ, आंशिक काला सर्प एकले ज्वारी नाल्नेहरू सद्दाम हुसेन, माओ सेतुङ, रोनाल्ड शाह, पृथ्वीनारायण शाह जति शक्तिशाली पनि बनाउँछ, कहिलेकाहीँ आफ्नो जीवन बर्बादीतिर जान्छ भन्छ, आफै विचार गर्नुहोला। दशौँ एघारमा कुनै गर्छैन, बाह्रौँ स्थान बृहस्पति छ, बाह्रौँ स्थानको बृहस्पतिले प्रचुर मात्रामा धन दिन्छ, धन टेक्न दिँदैन भनिएको छ। बाह्रौँ स्थानको बृहस्पतिले तपाईँको कुलदेवताको दोष देखिन्छ, कुलदेवतालाई राम्रोसँग पूजा गर्नुहोस्। यी नौवटै ग्रहको विधि गर्नुहोस्, कुलदेवतालाई राम्रोसँग पूजा गरेर अगाडि बढ्नुहोस्, राम्रो होला। नत्र भाग्य स्थानमा राहु, तेर्सो स्थानको केतुले तपाईँको छोराको जागिर खान ढिलो हुने हो कि विवाह गर्न ढिलो हुने हो कि सन्तान जन्मिन ढिलो हुने हो कि विदेश पुग्न ढिलो हुने हो, त्यो लेखेर राख्नु होला, त्यो हुन्छ। यी ग्रहका विधि पद्धति गर्नु भने राम्रै होला। तपाईँले भन्नुभयो 2067 साल, अब 67 सालले अब अहिले तपाईँको बाबु 11-12 वर्षतिर पुग्दैछन्, 11 वर्षतिर 12 वर्षतिर अहिले के गरेर चलेको छ, अवस्था व्यवस्था परिस्थिति के छ? 9 वर्षदेखि 15 वर्षसम्म समय ठिक छैन, बिरामी हुनु, चोटपटक लाग्ने, बोर्डिङ चेन्ज हुने, स्कुल चेन्ज हुने, पढाइमा अवरोध हुने, आफै बिरामी हुने, जन्म दिने मातापिता टाढा बस्नुपर्ने, यताउता समस्या। छैटौँ स्थानको लग्नको मालिक छैटौँ स्थानमा बसेपछि रोगी स्थानको ग्रह चलेको छ, बिरामी हुन्छ, चोटपटक लाग्छ, पढाइमा अवरोध गर्छ भनेको छ, विचार गर्नुहोला। लग्नको मालिक चलिरहेछ, त्यो विधि पद्धति गरेर अगाडि बुझेर बुझ्नुहोला। तपाईँहरूलाई मैले भनिरहेको छु टेलिभिजनको साउन्ड जुत्छ, तपाईँहरूलाई हरेकचोटि बारम्बार भन्नुपर्छ, नेपाली बातौँ से नै बान्दा भन्छ एउटा हिन्दीमा उखान। तपाईँहरूले यो कार्यक्रम तपाईँले ठिक छ, तपाईँलाई त्यस्तो डिस्टर्ब आइरहेको छ भने युट्युबमा गएर हेर्नुहोस्, फेसबुकमा गएर हेर्नुहोस्। अब अहिले तपाईँले हेराउनु भयो, तपाईँले जहिले मन लाग्छ, बिहान मन लाग्छ, दिउँसो मन लाग्छ, बेलुका मन लाग्छ, राति मन लाग्छ, भोलि मन लाग्छ, 10 वर्षपछि मन लाग्छ, जतिखेर हेर्दा पनि हुन्छ भनिरहेको छु। त्यो विचार गर्नुहोला। के हुन्छ भन्दाखेरिमा केही गर्नको लागि, केही पाउनुको लागि केही गुमाउनुपर्छ समय। त्यसो भएर आँखाले देख्दै नदेखेका, कानले सुन्दै नसुनेका रोगहरू, घटनाहरू सुन्न पाइन्छ कलियुग उत्पन्न भइसकेपछि भनेर भगवान विष्णु भन्नुहुन्छ।
त्यसो भएर भगवानले भन्नुहुन्छ महिला पुरुषमा परिणत हुनेछ, पुरुष महिलामा परिणत हुनेछ, आँखाले देख्दै नदेखेका घटनाहरू देखिनेछन्, कानले सुन्दै नसुनेका रोगहरूका नामहरू सुन्न पाइनेछ, कलियुग हो कलि कहलाउनेछ भनिएको छ। त्यसो भएर गाई कुखुरामा परिणत हुनेछ, कुखुरा बाख्रा कुखुरामा परिणत हुनेछ भनिएको छ। जीवन पद्धति भनेको त्यही नै। सत्ययुगमा भगवानहरूका पनि 4-5वटा, 6-7वटा, 11वटासम्म सन्तान जन्मिएका थिए। त्यसो भएको कारणले अहिले कुनै महिलाले 2टा 3टा पाउनु, कुनै 4-5वटा सन्तान जन्माउनु कुनै ठुलो कुरो र कुनै नौलो कुरो होइन। सत्ययुगमा भगवानले लेखेरै छोडिदिएका थिए भनेर मैले तपाईँहरूलाई बारम्बार भन्छु। त्यसो भएर धर्म संस्कारमा हामी कुराहरू गर्छौँ, तर हामी के गर्छौँ त धर्म संस्कारको कुरा मात्र गरेर हुँदैन। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, बत्ती बाल्ने कुरा मात्रै गरेर अँधेरो हटाउन सकिँदैन, बत्ती बालेपछि मात्र अँधेरो हट्छ। त्यसो भएर संसारमा सबैभन्दा ठुलो जन्म दिने मातापिता हुन्छन् भनिएको छ। यी जन्म दिने मातापिताले कसैलाई 6 महिनामा, कसैलाई 7 महिनामा, कसैलाई 8 महिनामा, कसैलाई 9 महिनामा, कसैलाई 10 महिनामा, कसैलाई 11 महिनामा पनि जन्माउँछन्। तपाईँहरूले देखिरहनु भएको छ, थाहा पाइरहनु भएको छ, 11 महिनामा पनि सन्तान जन्मिन्छ। र हाम्रा 3वटा जुनी हुन्छन्, एउटा गर्भ, एउटा नर्क र एउटा स्वर्ग। गर्भ भनेको जन्म दिने आमाको पेटमा हुने, तपाईँ जुनसुकै विधि पद्धति तपाईँ चाहिँ बेबी प्लानबाट राख्नुहोस्, टेस्ट ट्युबबाट राख्नुहोस्, जे गरेर भए पनि गर्भको रूप, नर्कको रूप भनेको अघि अहिले हामी नरकमा छौँ। यो नरकमा विभिन्न विकृति विसङ्गतिका कुरा, कसैलाई ढाँट्ने छल्ने कुरा पनि गरिरहेछौँ, नबन्ने काम पनि बन्छ भनिदिएका छौँ। हामीले कतिसम्म नरक जीवन बिताएर कतिसम्म घोर अपराध गरेका छौँ त्यो आफूलाई मात्रै थाहा हुन्छ। तर कहिले थाहा हुन्छ त? मरिसकेपछि थाहा हुन्छ। त्यसरी स्वर्ग भन्छ, स्वर्ग भनेको मृत्युपछि। जसरी तपाईँहरूलाई मैले उदाहरण दिएँ, पानीको चक्र चल्छ, पृथ्वीमा पानी पर्छ, फेरि समुद्रमा जान्छ, बाफ बन्छ, ब्रह्माण्डमा जान्छ, फेरि आकाशमा बादलमा परिणत हुन्छ, फेरि पृथ्वीमा वर्षा हुन्छ, चक्र चल्छ। त्यस्तै जीवन चक्र चल्छ, जन्म मृत्यु जन्म मृत्यु, यो प्रक्रिया भइरहन्छ। त्यसो भएको कारणले नरक भनेको पृथ्वी, हाम्रो नराम्रो दुःख सुख कस्तो जीवन छ, राम्रो नराम्रो काम गरे पनि भए पनि हामी सन्तुष्ट हुने नहुने, चिन्तित हुने यही अवस्था हुन्छ। र स्वर्ग भनेको मरिसकेपछि स्वर्ग छ नरक छ गइन्छ भन्ने कुरा भनिन्छ। स्वर्ग गयो भने तपाईँको जन्मदिने मातापिता हजुरबा हजुरआमा परमपिताजीको स्वर्गवास भयो, उहाँहरूले तपाईँहरूलाई हामी यो ठाउँमा छौँ भनेका छैनन् के अरे। त्यो के त भन्दाखेरि परलोकको लागि मरिसकेपछि स्वर्ग गइन्छ नर्क गइन्छ र यो भावना गृहस्थ आँखाले देख्न नसकिने अदृश्य भन्छ। देख्न सकिनेलाई दृश्य, देख्न नसकिनेलाई अदृश्य, त्यो कल्पना मात्रै गरिन्छ। र कल्पना मात्र गर्ने परलोक मृत्युपछि पनि सुख हुन्छ कि भनेर गरिने कर्मलाई नै हामी के भन्छौँ? धर्म संस्कृति भन्छौँ। तपाईँ क्रिस्चियन पद्धतिबाट गरे पनि त्यही हो गरे, मुस्लिम पद्धतिबाट गरे पनि त्यही हो गरे, हिन्दू पद्धतिबाट गरे पनि त्यही हो गरे, बौद्धिस्ट पद्धतिबाट गरे पनि विधि पद्धति त्यही नै हो। के हो त भन्दाखेरिमा बाटो मात्रै फरक हो, तर उद्देश्य एउटै। त्यसो भएको कारणले मानिस के छ, खाना चाहिन्छ मानिसलाई, मानिस जन्मेपछि मर्छ, यो ध्रुव सत्य कुरा हो। त्यस्तै चाहे तपाईँ क्रिस्चियनबाट मान्नुहोस्, चाहे हिन्दूबाट गर्नुहोस्, चाहे मुस्लिमबाट गर्नुहोस्, यो विधि पद्धति भनेको सफल बन्ने मार्ग नै हो। कुनै क्रिस्चियन धर्म मान्ने मान्छेले, क्रिस्चियन धर्मको प्रचार गर्ने मान्छेले भनेछ यो धर्ममा आएपछि यो धर्मले यस्तो बनाइदिन्छ, लाउन दिन्छ, खान दिन्छ, यो धर्ममा गर्नु भने तपाईँका रोगहरू सबै समाप्त भएर जान्छन्, तपाईँलाई रोगै लाग्दैन भन्छ। कस्तो झुट्टा आश्वासन फैलाइरहेको हुन्छ, त्यसलाई त बुझ्नुहोस्। तपाईँहरूले यो चाहिँ धर्म मानेर रोग समाप्त हुने, रोगै नलाग्ने, मान्छेको पूर्ण आयु कहिले नमर्ने भए त किन मान्छेले ठुला ठुला हस्पिटल बनाउनु पर्थ्यो, किन मान्छेले करोडौँ रुपियाँ खर्च गरेर डक्टर पढ्नु पर्थ्यो, त्यसलाई पनि अध्ययन गर्नुहोस् न। त्यसो भएको कारणले सबै बुझेर अगाडि बढ्नुपर्छ भन्छ। क्रिस्चियन धर्म मान्ने मान्छेले तपाईँ यो धर्म आउनु भने तपाईँलाई लाउन दिन्छ, खाना दिन्छ, तपाईँका इच्छा आकाङ्क्षाहरू सबै पुरा हुन्छन्, तपाईँलाई केही पनि चाहिँदैन भनिरहेछ। त्यो होइन।
तर आफूले कतिसम्म बुझ्ने नबुझ्ने र आफ्नो इच्छा आकाङ्क्षा के हो भने त्यसमा पनि अध्ययन गर्नुपर्छ। त्यसो भएर कुनै पनि धर्मले मा परिवर्तन गर्दैमा लाउन दिने खान दिने रोग क्यान्सर रोग समाप्त हुने होइन। तपाईँहरू आफै विचार गर्नुहोस्। नेपालमा उपचार भएन भने तपाईँ अमेरिका, अस्ट्रेलिया, विदेश, इन्डिया, चाइना, भारत जानुहुन्छ किन? त्यसको जवाब त तपाईँहरूसँग छैन। त्यसो भएको कारणले समय पद्धति नै मूल्यवान हुन्छ भन्छौँ हामी। त्यसो भएर तपाईँहरू के छ भन्दा सबैभन्दा ठुलो कर्म र आफ्नो दिन दशा ग्रह बुझ्नुपर्छ र लाग्नुपर्छ भन्छ। त्यो लागेर बुझिएन भने के हुन्छ भने हानि नोक्सानी हुन्छ, समयको बर्बाद हुन्छ, जीवन असफलतामा परिणत हुन्छ। त्यो विचार गर्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो हेलो। त्यसो भएर कुनै माताले, कुनै धामीले, कुनै झाँक्रीले चाहिँ खरानी उडाएर रोग ठिक हुने भए मान्छेले किन करोडौँ खर्च गरेर पढ्नु पर्थ्यो? त्यसलाई पनि हेर्नुहोस् है, अध्ययन गर्नुहोस् भन्छु मैले। यी चाहिँ के हुन्छन् भन्दा ग्रहहरू केन्द्रपति हुन्छन्। यी ग्रहहरू केन्द्रपति भयो भने मानिसलाई शक्तिशाली बनाउँछन्, त्यति मात्रै हो भन्छु मैले। कुनैको बाणी बोली लाग्छ त्यो ग्रह नै हुन्छ, त्यो पनि विचार गरेर अगाडि बढ्नुपर्छ। यस्तै भन्दा रसिना हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो गुरु नमस्ते।
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
म बाँकेदेखि।
बाँकेदेखि। भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नो फ्यामिलीको बारेमा।
भन्नुहोस् म्याडमको जन्म साल महिना गते।
2054
हजुर।
5 महिना 27 गते।
5 महिना 27 गते, समय भन्नुहोस्।
समय दिउँसो 3:15 बजे।
3 बजेर 15 मिनट। जन्म जिल्ला?
सुर्खेत।
जन्म जिल्ला सुर्खेत हो। 2054 साल होइन?
हजुर।
अहिले त 25-26 वर्ष हुन लाउनु भयो त।
हजुर हजुर।
अनि धनु राशि आउँछ, शुक्रबारको जन्म, के राशि हेर्नुहुन्छ, के बारको जन्म हो?
धनुमै हेर्छु।
अनि तपाईँको म्याडमको त सरकारी जागिरमा समस्या आउँछ, व्यापार गर्नुपर्छ, अनि त्यहाँबाट मिहिनेत गरे त सरकारी जागिर हो, सूर्यग्रहण रहेछ, जन्मदिने मातापिता श्रीमानलाई स्वास्थ्यमा आफैलाई समस्या आउँछ भन्छ त, अनि त्यहाँबाट सर्जरी अपरेसन हुन्छ अथवा टाउकाको समस्या आउँछ भन्छ, के बाह?
व्यापार पनि छ गुरु होइन, हल्का बिरामी पनि त्यस्तै, अब टाउको छैन, अन्य छ।
रक्त सञ्चारको समस्या आउँछ भनेपछि केही सर्जरी अपरेसन भएको छ कि नै?
अपरेसन सानो त्यो पाइल्सको सम्बन्धीको भएको।
अनि तपाईँको जन्मदिने मातापिता सासू ससुराको सर्जरी अपरेसन भएको छ कि चारजना मध्ये एक दुईजनाको स्वास्थ्यमा समस्या र माया प्रेम अवरोध छ?
मम्मीको अलिकति स्वास्थ्यमा समस्या नै छ।
तपाईँका सासू ससुरा के छन्?
मेरो ससुरा बुवाको पनि त्यस्तै भएको, हल्का चोट लाग्छ घटना गर्दाखेरि।
यो टेलिभिजन हेर्दै गर्नुहोस्, अहिले टेलिफोनमा छुट्टिन्छ। हस्त धन्यवाद। उहाँले भन्नुहुन्छ 2054 साल 5 महिना 27 गते शुक्रबार परेको छ।
हस्।
उत्तरभाद्र नक्षत्र पहिलो चरण भएबाट नाम उठेको छ। उत्तरभाद्र नक्षत्र पहिलो चरण भएबाट नाम उठेको छ। राशिमा धनु राशि छ, धनु राशि हेर्नुहोला। लग्न स्थानमा बृहस्पति छ। लग्न स्थानको बृहस्पतिले विद्वान बनाउँछ, वैज्ञानिक बनाउँछ। आयु द्रोणसोते श्री दशरथे सत्व क्षय राघवे विज्ञान विदुरे भवन्त भवन्तु कीर्ति च नारायणे नामदाम इज्जत प्रतिष्ठा सबै कमाउँछ। लग्न स्थानको बृहस्पतिले सरकारी जागिर र व्यापारी बनाउँछ भनिएको छ। दुर्स्थानमा केतु छ। दुर्स्थानको केतुले दाँत मुख नमिलेको, बुद्धि बङ्गराहरूमा कानको दाँतको समस्या आउँछ भनिएको छ। हातमा चोटपटक पनि लाग्छ भनिएको छ। तेर्सी स्थानमा शनि छ। तेर्सी स्थानको शनिले जन्मस्थानबाट धेरै टाढा राख्छ। तेर्सी स्थानको शनिले दाजुभाइ इष्टमित्र बन्धु बान्धवसम्म त्यति सुमधुर सम्बन्ध रहन दिँदैन भनिएको छ। चौथो पाँचौँ छैटौँमा कुनै ग्रह छैन, सप्तममा छैन। अष्टम स्थानमा राहु बुध सूर्य छ। तेर्सी स्थान दुर्सी स्थानमा केतु, अष्टम स्थानमा राहु, आंशिक काला सर्पयोग भएर छ। केतु ग्रहबाट सुरु भएको आंशिक काला सर्पयोगको अत्यधिक रूपमा धन पैसा कमाउँछन् यस्ता मान्छेले भनिएको छ। अब राहु र बुध जडयोग छ। जडयोगले भविष्यमा आफ्नो मानसिक सन्तुलनमा विचलन आउँछ भनिएको छ। राहु र बुध जडयोग। राहु र सूर्य सूर्यग्रहणले भविष्यमा हड्डी नसाको समस्या आउँछ, ढाडको भनिएको छ। राहु र सूर्य सूर्यग्रहणले जन्म दिने मातापिता सासू ससुराका सर्जरी अपरेसन हुन्छन्, छिट्टै छुट्टिन पर्छ, अंशबण्ड लिँदाखेरि धेरै ठुला ठुला समस्या आउँछन् भनिएको छ। नागयोग परेको छ। नौवटै ग्रहको शान्ति गर्नुहोस्। नवमा कुनै ग्रह छैन। दशौँ स्थान मङ्गल शुक्र छ। दशौँ स्थानको शुक्र र मङ्गलले लक्ष्मी योग बनाउँछ। लक्ष्मी योगले यस्ता मान्छे महँगो गाडी चढेर पनि हिँड्छन् भविष्यमा भनिएको छ। 11मा कुनै ग्रह छैन। 12औँ स्थानमा चन्द्रमा छ। 12औँ स्थानको चन्द्रमाले देउरे आँखामाथि कोठी हुनु, शरीरका शिरतिर कोठी हुनु अथवा 12औँ स्थानको चन्द्रमाले विदेशी डलर भित्राउनु भनिएको छ।
बृहस्पति बाह्रौँ स्थानको चन्द्रमाले प्रचुर मात्रामा धन दिन्छ। आफ्नै नामबाट कलेज क्याम्पसहरू खोल्यो भने आफैलाई पुलिस कस्टडीमा लगिजान्छ भनिएको छ। आफ्नो नामबाट पुलिस कलेज क्याम्पसहरू बोर्डिङहरू खोल्न नभन्नुहोस्। बाह्रौँ स्थानको चन्द्रमाले र प्रचुर मात्रामा धन कमाउने योग परिरहेछ। केतुबाट सुरु भएको नागयोग नौवटै ग्रहका शान्ति गरेर अगाडि बढ्नुहोस्। अहिले 25-26 वर्षको हुनुभयो, अहिले कुन ग्रह चलेको छ र अवस्था व्यवस्था के छ? समय ठिक छैन। 24 वर्षदेखि 29 वर्षसम्म शनि ग्रह चलेको छ। शनि ग्रहले दौड धुप हानि नक्सानी, अस्थायी जागिर थायी जागिर छ भने टाढा टाढा अस्थायी जागिर गागिर खाए छाड्ने, बिजनेस व्यापार नचल्ने, गाडी घोडा किनेपछि हानि नक्सानी बेहोर्नु पर्ने। 29 वर्षमा नराम्रो ग्रह चलिरहेछ। तेर्सो स्थानको ग्रह चलेको हुनाले इष्टमित्र बन्धु बान्धव आफन्त कोही मान्छेलाई गुमाउनै पर्छ कि आफ्नो दाजुभाइमा कसैमा समस्या आउँछ कि भने जस्तो छ। 29 वर्षमा धेरै नराम्रो ग्रह चलेको छ। अब तपाईँको सिद्धान्त विचार के होला त? मेरो श्रीमतीलाई त 29 वर्षमा नराम्रो ग्रह चल्या रहेछ, यो जति हानि नोक्सानी गर्यो मेरै श्रीमतीका ग्रहले गरेर रहेछ भने श्रीमतीलाई त तपाईँले त अब के गर्नु होला त? गाली गर्नु होला। मेरो के चल्या छ त्यो विचार गर्नुहोस् न। मेरो आमाको के चल्या छ त्यो विचार गर्न त तपाईँहरूलाई बुद्धि विवेक त आउँदैन। त्यसो भएर तपाईँहरूलाई मैले उदाहरण दिन्छु कि मलाई भोक लागेको छ मैले खाएँ भने उसले पनि खायो भन्ने नसोच्नुहोस् कि मलाई भोक लागेको छ उसलाई पनि भोक लाग्यो होला, उसले खायो खाएन त्यसलाई पनि सोध्ने कोसिस गर्नुहोस्। तपाईँलाई के चल्या छ, तपाईँको अवस्था व्यवस्था के छ। त्यो भएको कारणले के हुन्छ भन्दाखेरि यस्तै ठाउँ ठाउँमा हेराइन्छ। त्यही बाँके जिल्लामा हो, बाँके र बर्दियाका जिल्लाका मान्छे धेरै राम्रा हुनुहुन्छ। ती बसेर ती ज्योतिष पेसा गरेर 2-4 वर्ष बसेर आएको मान्छे हो। म पनि अहिले काठमाडौँ। श्रीमतीको बुहारीलाई औँसी तिथि योग परेको रहेछ। बुहारीलाई औँसी तिथि योग परेपछि राज्यस्थानमा औँसी तिथि योग गरेपछि ससुराको सर्जरी अपरेसन हुन्छ, ससुरालाई छिटै स्वास्थ्यमा समस्या ल्याउनु पर्छ, यो औँसी तिथि योगको शान्ति गर्नुहोस् न भनेर मैले भने। अनि त्यो सासु आमा भनाउँदी बुहारीलाई घरैबाट निकालेर छाडी, यो आएपछि बुवाको ससुराको मुटुको भल्भ च्यान्ज भएको भनेर। त्यस्ता मान्छे हुन्छन्। त्यसो भएर त्यो विधि पद्धति होइन, मेरो के छ हुवा यहाँ म को हुँ विचार गर्नुहोस् न भन्छु मैले। ती बाँके जिल्लाको कोलपुरमा एउटा शिक्षक थियो के अरे, केटीकाण्ड आफ्नै बलात्कारी केटीलाई मृत्यु गराएर जेल पर्नु भएको थियो। उहाँ पनि हेराउन आउनुभएको थियो। उहाँले कलेज क्याम्पसमा कार्यक्रम सञ्चालन गर्दा निकाल्नु भएको थियो, पछि फन्दामा पर्नुभयो। त्यसो भएर कुनै समय पद्धति हुन्छ, त्यो समय पद्धति बुझिएन भने धेरै हानि नोक्सान बेहोर्नुपर्छ। त्यसो भएर बाँके बर्दियामा 4 वर्ष बसेर आएको मान्छे हो। त्यहाँ मैले कलेजमा क्याम्पसमा बोर्डिङमा कार्यक्रम सुरु गरेका थिएँ। ल तपाईँका दिन दशा ग्रहहरू फ्री सेवा सुविधा हो, अहिले राम्रो ग्रह चल्या छ, पढाइ राम्रो छ, राम्रो बन्नुहोस्। भविष्यमा नराम्रो छ कि अहिले नराम्रो ग्रह चलिरहेछ, भविष्यमा नराम्रो हुन्छ कि, त्यसबाट सतर्क रहनुहोस् भन्दाखेरिमा त्यहाँका मान्छे त्यस्ता खालको मान्छे। त्यसो भएर यो जीवन पद्धति बुझ्नको लागि मानिसलाई के हुन्छ भने ठुलो भारी ठुलो घर सम्पत्ति नै डुब्ला जस्तो गर्नुहुन्छ। तर के हुन्छ त समयमा नबुझ्दाखेरि धेरै हानि नोक्सान बेहोर्नुपर्छ। तपाईँहरू ती कोलपुरको डिएसपी के सिंह भन्ने हुनुहुन्छ, तपाईँको समय नराम्रो छ, तपाईँ कुनै समयमा निलम्बन हुनुपर्छ अथवा के हुनुपर्छ तपाईँले भनेर मैले उहाँलाई भनेको थिएँ। तर मैले मेरा सन्ततिहरूका ग्रह शान्ति गरेका थिएँ गुरुलाई राखेर, र उहाँलाई मैले भनेको थिएँ मेरो भविष्यमा सन्तान कुनै जेल अपहरण काण्ड पर्ने योग छ, एकछिन चाहिँ यसो यो विधि पद्धति गरिदिनुहोस् भन्दा त्यस्ता हुँदैनन् भन्नुभएको थियो। तपाईँले हुँदैनन् भन्नुभएको छ, तपाईँले गतिलो हुँदैन भने पनि नभन्दै हुन्छ। त्यसो भएर ऋषियोग परेको मान्छे हो। मैले हरेक मानिसलाई तपाईँहरूलाई भन्छु यो विधि पद्धतिमा जानुहोस् है, राम्रो हुन्छ, नत्र भने नराम्रो हुन्छ है, भविष्यमा नराम्रो ग्रह चले यति सालदेखि यति सालसम्म भनेको छु। त्यसो भएर मान्छेहरूका के हुन्छन् भन्दाखेरिमा ठुला ठुला समस्या आउनुपर्ने, अल्प सन्तति भएर जीवनभरि आँसु चुहाउनु पर्ने ग्रह विधि पद्धति नक्षत्रहरू हुन्छन्। यसलाई बुझेर अगाडि बढ्नुहोस्, जीवन सफल बन्छ। तपाईँहरूले घर जग्गा जमिन धरौटी राखेर करोडौँ दान दिएर केही फल प्राप्त हुँदैन भन्छु मैले। अरबौँ खरबौँको धन सम्पत्ति छ, सन्तान छैनन् भनेपछि त्यो दान गरेर तपाईँलाई पुण्य मिल्दैन। आफ्नो इच्छा गच्छे अनुसारको दान दिने हो। भगवान्ले पैसै दिएर दानै दिएर भगवान् खुसी हुँदैन। भगवान् कुनै मठ मन्दिरमा सजी सजावट भएर भगवान् बस्नुभएको छैन। भगवान् भनेको आफ्नो आत्मामा हुनुहुन्छ, आत्मविवेकले चिन्नुपर्छ भनिरहेछु। त्यसो भएर दान दिने भनेको गरिब दुखीहरूलाई हो, धनीलाई दान दिएर धनी बनाउन आवश्यक छैन भनिरहेको छु मैले। त्यो विचार गर्नु, त्यो विधि पद्धति गरेर अगाडि बढ्नुहोस्। तपाईँको अब म्याडमलाई शनि ग्रह चलिरहेछ। तेर्सो स्थानको शनि ग्रहमा मालिक चलेपछि आफ्नै जन्मदिने मातापिता हजुरबा हजुरआमा कसैलाई गुमाउनु, कसैका सर्जरी अपरेसन हुनु हानि नोक्सानी हुन्छ भनेको छ। अब सानैमा ग्रहका विधि पद्धति, ग्रह दशा नक्षत्र कर्णभेदहरूको शान्ति स्वस्ति गर्नुभएको छ भने केही पनि हुँदैन, तपाईँले चिन्तै गर्नु पर्दैन।
त्यो विधि पद्धति। अहिले यो ज्योतिष शास्त्रको दुरुपयोग भइरहेछ। कसरी दुरुपयोग भइरहेछ भन्दाखेरिमा कुनै माताले, कुनै धामीले, कुनै झाँक्रीले म तपाईँका ग्रह काटिदिन्छु, तपाईँका यिनी ग्रह छन् भनेको छ, के राशि हेर्नुहुन्छ भन्छ। सबैभन्दा पहिला तपाईँहरूलाई जन्मेको साल महिना गते समय टिपाउनुहोस्, अनि त्यहाँबाट के राशि आउँछ, के बारको जन्म आउँछ, नाम राशि नक्षत्र के हुन्छ, त्यो सबै उसले बताउँछ। त्यो भएको कारणले त्यो आफूले अगाडि बुझेर बढ्दा जीवन सफल हुन्छ। त्यसो भएर मैले तपाईँहरूलाई बारम्बार भनेको छु, जागिर छ जागिर खानुहोस्, विदेश छ विदेश जानुहोस्, कुन विषय लेखेर पढ्न लेखा छ त्यो विषयमा लाग्नुहोस्, राजनीति गर्ने राजनीति गर्नु, ठेक्कापट्टा गर्ने ठेक्कापट्टा गर्नुहोस्, व्यापार गर्नेले व्यापार गर्नुहोस्, त्यो विचार गर्नुहोस् भन्छु। तपाईँहरूको चिनाको कुण्डलीमा सूर्यग्रहण चन्द्रग्रहण छ भने सूर्यग्रहण चन्द्रग्रहण नहेर्नुहोस् भन्छु, त्यो अब आफूले अध्ययन गरेर अगाडि बढ्नु होला। यस्तै भन्दा दर्शकबिन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुहोस्। तपाईँहरू स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, शास्त्रमा पारी हुन्छ, देशका विभिन्न कुना कन्द्रा दूर दराजमा हुन्छ। योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, सासी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्, शुभ होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शक विभिन्न अष्टचिरञ्जीवीले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सोही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। बिहान 7 बजेदेखि 10 बजेभित्र नाम दर्ता गराउनुहोला, 10 बजेपछि फोन गर्नुहोला। हस् त, नमस्कार, धन्यवाद।